अमरेन्द्र सिंह कि गगन थापा, के लाग्छ हजुर? यो भिडन्तमा कसले बाजी मार्ला त? नेपालभरि चर्चित र नेपालका प्रमुख नेताहरूमध्येमा अमरेन्द्र सिंहको पनि नाम आउँछ। जित्दै आएको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 र गगन थापाज्यू उहाँको यसअघि लडेका क्षेत्र काठमाडौँ, त्यहाँबाट छोडेर अहिले सर्लाही आउनु भएको छ। अब यसमा के लाग्छ, कसले बाजी मार्ला त हो, त्यो तपाईँहरू निर्णय गर्नुहोस्। तर यो पहिला यो भिडियो हेरौँ।
करिडोर काठमाडौँ, सत्ता काठमाडौँमा छ, यहाँ छैन। जनकपुरमा सत्ता छैन। यहाँ मधेस सरकार होला, सत्ता हुने सरकार र सत्ता फरक हुन्छ। सत्ताको नियन्त्रणमा सबै चिज हुन्छ, सरकारको नियन्त्रणमा केही पनि हुँदैन।
सत्ता र सरकारमा फरक छ। मधेस सरकार हुन सक्छ, तर त्यो माग माग्नको लागि काठमाडौँ जानुपर्छ। आफ्नो माग सम्बोधन माग्नको लागि, अधिकार माग्नको लागि काठमाडौँ जानुपर्छ, किनभने काठमाडौँमा सत्ता छ। त्यही भएर मधेस सरकार हुन सक्छ, तर सत्ता काठमाडौँ चाहिन्छ। अब यो भिडियो हेरौँ।
काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
सुन्नुभयो बालेनजीलाई, काठमाडौँ घुमेला जाओ, घुमेला, अधिकार मागेला नै जाओ, उहाँले प्रष्ट भन्नुभएको छ। यसको मतलब योभन्दा अगाडि जति सरकार आए त्यो ललिपप त दिन त सबै सरकारले दिएकै हुन् नि। र मधेस आन्दोलनमा जुन एउटा जनलहर थियो, त्यतिखेर मधेस आन्दोलनमा त्यो केवल एउटा पार्टीको आन्दोलन थिएन, त्यो मधेसको आन्दोलन थियो र मधेसको अधिकारको आन्दोलन थियो। र त्यसमा त्यही अधिकार पहिचान, हामी पनि त्यहाँसम्म पुग्नु पर्यो, हाम्रो पनि पहुँच सरकारको प्रत्येक निकायमा तहमा हाम्रो पहुँच हुनु पर्यो, हाम्रो उपस्थिति हुनु पर्यो, हामीले पनि नेपाली सेनामा जानु पर्यो, हामी पनि सरकारको प्रमुख ठाउँ ठाउँमा हाम्रो प्रतिनिधित्व हुनु पर्यो। तर आज त्यही प्रतिनिधित्व, त्यही मानसिकता हटाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारमा चाहिँ बालेनलाई राखेको छ। म एउटा मधेसवासी पनि हुँ र यसपालि के लागिरहेछ भने देश युनाइट भइरहेछ। जुन मधेसले डिग्निटी खोजेको थियो हिजो, जो मधेसले सम्मान खोजेको थियो हिजो, जुन मधेसले हिजो हाम्रो प्रतिनिधित्व हरेक तह तब्कामा हुनुपर्छ, छैन अहिलेसम्म भएको। तर कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रधानमन्त्रीको उम्मेदवार त सारेको छ नि मधेसलाई। अहिले चाहिँ के भएको?